एकजना विदेश बसेका मान्छेले विदेशमा महिनाको नेपाली हिसाब गर्दाखेरि 60,000 रुपियाँ कमाउँछ, 20,000 रुपियाँ खर्च हुन्छ, 40,000 बचाउँछ। त्यो मान्छेलाई तपाईँले फाइनेन्सियल एडभाइस दिनु पऱ्यो भने 5 वर्ष चाहिँ ऊ विदेश बस्ने प्लान छ, 5 वर्षको लागि एउटा फाइनेन्सियल प्लान बनाइदिनु पऱ्यो भनेदेखि चाहिँ कसरी बनाउन सकिन्छ होला?
यो फाइनेन्सियल प्लान भनेको चाहिँ मान्छे अनुसारको फरक पर्छ क्या। एउटा यस्तो कुनै पनि पाथ हुन्छ नि तपाईँको, भनौँ न यो चाहिँ यसरी जानुपर्छ है भन्ने चाहिँ तपाईँलाई अलग, मेरो लागि अलग हुन्छ, डिपेन्डिङ अन मेरो परिवेश के छ ब्याक ह्याम पछाडि भन्नाले घरमा मेरो परिवेश के छ, मेरो नेसेसिटी र तपाईँको नेसेसिटी फरक हुनसक्छ। त्यसैले एउटा चिज चाहिँ यस्तरी नै जानुपर्छ भनेर चाहिँ केही पनि एउटा हार्ड एन्ड फास्ट रुल छैन। तर फन्डामेन्टल कुरा जुन एउटा आधारभूत कुराहरू हुन्छ नि, त्यसको बुझाइ चाहिँ बुझ्नुपर्छ क्या। जस्तै नेपालमा चाहिँ के देख्छु त म भन्दाखेरि प्रायः जसो मान्छेहरूको अर्निङ धेरै हुँदैन अनि ऋण सिनहरू गरेर मान्छे विदेश जान्छन्। विदेश गइसकेपछि जब उसले पैसा कमाउन थाल्छ, उसको फर्स्ट प्रायोरिटी भनेकै ऋण तिर्ने हुन्छ नि त। बचाउने भन्दा पनि तपाईँको भनौँ न सेभ इन्भेस्ट गर्ने भन्दा पनि पहिला सुरु त जति आउँदाखेरि आफूले ऋण बोकेको थियो त्यो तिर्ने हुन्छ। सो पहिला त्यो सकाउनु पर्यो। त्योभन्दा अगाडि केही सेभ गर्ने, केही इन्भेस्ट गर्ने भन्ने चिजै हुँदैन मान्छेको, किनभने त्यो तनाव हुन्छ उसलाई, घर परिवारमा पनि एउटा तनाव हुन्छ। सो मेरो विचारमा चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ आफूले जाँदाखेरि जोहो गरेर गएको ऋण या घर परिवार या साथीभाइसँग लिएको ऋण हुन्छ, त्यो पहिला सुरु तिर्ने हो। जस्तै उसले 20,000 चाहिँ खर्च गर्यो, 40,000 जुन बचायो त्यो बचाएको चोखो ऋण तिर्नु पर्यो। अब जब त्यो ऋण तिरिसकिन्छ, निन्द्रा राम्रो लाग्न थाल्छ क्या मान्छेलाई, पहिला सुरु चाहिँ सुकुन हुन्छ क्या।
सुकुन भयो अब चाहिँ।
निन्द्रा राम्रो लाग्न थालिसकेपछि के हुन्छ, ऊ अलि हेल्दी पनि हुन्छ, ऊ अलि स्ट्रेस कम पनि हुन्छ। तपाईँले पैसाको डिसिजन चाहिँ एकदम स्ट्रेसफुल हुँदाखेरि, इमोसनल अनब्यालेन्स हुँदाखेरि राम्रो लिन सक्नुहुन्न क्या, किनभने अपर्च्युनिटीहरू धेरै हुन्छ, सुनिरहेको हुन्छ नि त, यसले यसमा हालेको थियो यस्तो भयो अरे, यसले यसमा हालेको थियो यस्तो भयो अरे। अब तपाईँको ऋण पनि छ, तपाईँले रिस्क पनि लिनुभयो र त्यो रिस्क काम गरेन भने यता ऋण पनि बढ्दै गयो, यता पैसा पनि डुब्दै गयो भनेपछि तपाईँ झन् डिप्रेस हुन्छ र तपाईँलाई त्यो काम गरेर पैसा कमाउने त्यो मोराल या त्यो हुन्छ नि मोटिभेसनै हुँदैन क्या, होइन? सो एउटा चाहिँ के हुन्छ त भन्दा मान्छेलाई पहिला सुरु ए म केपेबल भइसकेछु है, मैले चाहिँ मेरो ऋण तिरिसकेछु भनेर भन्ने एउटा कन्फिडेन्स आएपछि, मान्छेमा त्यो कन्फिडेन्स आइसकेपछि अलिकति चेतना पनि आउँछ क्या, अलिकति हुन्छ नि ल इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने मुटु चाहिन्छ क्या, धैर्य चाहिन्छ।
सही।
तर तपाईँ अलरेडी कहीँ पेलिराख्नु भएको छ या तपाईँको दायित्व नै अलिकति धेरै छ भने तपाईँले इन्भेस्टमेन्ट गरेर त्यसबाट छिटो रिटर्न खोज्नुहुन्छ, भएन भने तपाईँ छिटो डिप्रेस पनि हुनुहुन्छ। अनि त्यो रिटर्न चाहिँ तपाईँको इन्भेस्टमेन्ट चाहिँ भनौँ न अलि लामो समयसम्म जान पाउँदैन। सो त्यसले गर्दाखेरि पहिला सुरु चाहिँ आफू स्टेबल मानसिकतामा चाहिँ लिएर आउनु पर्यो मान्छेलाई।